नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रबिन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। टिकटकमा विभिन्न मानिसको लफडा र लोग्ने स्वास्नीको झगडा सुन्दा सुन्दा वाक्क बनेका मानिसहरू रबिन खड्काको टिकटक लाइभमा केही रमाइलो हुने भएकाले पनि उपस्थित हुने गरेका छन्। रबिन खड्का पछिल्लो समय टिकटकमा निकै लोकप्रिय बन्दै जानु भएको छ। उहाँलाई लगभग 17 लाखभन्दा बढी मानिसहरूले फलो गरेका छन्। यतिखेर पनि रबिन खड्काको टिकटक लाइभमा 6000 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने एन्सल, सोनिका, आशिका, अली, गोर्खाली, सरू लगायतको सहभागिता रहेको छ। अमेरिकाको वासिङटन सियाटल नजिकैबाट जोडिएका भूपेन्द्रले पनि समाचारको शैलीमा आफ्ना कुरा सुरु गरिरहँदा भूपेन्द्रलाई पनि रबिनका शुभचिन्तकहरूले फलो गर्ने क्रम बढ्दै गएको छ। हिजोसम्म 30,000 मात्रै भएको फलोवर्स आज रबिनजीका शुभचिन्तकका कारणले 30-32 हजार पुगेको भन्दै भूपेन्द्रले सम्पूर्ण रबिनजीका शुभचिन्तक र आफ्ना साथीहरूलाई धन्यवाद समेत ज्ञापन गरेका छन्। यतिखेर रबिनजीको टिकटक लाइभमा 8.2 मिलियन अर्थात् 82 लाखभन्दा बढीचोटि स्क्रिनमा डबल ट्यापिङ भएको पनि जानकारी गराइएको छ। यति धेरै अथाह माया रबिनजीलाई दर्शक र शुभचिन्तकहरूले दिइरहेका छन् भने दर्शकहरूलाई पनि रबिनजीले रमाइलो इन्टरटेनमेन्ट र मनोरञ्जनात्मक कार्यक्रमहरू पेश गरिरहनु भएको छ। उहाँले गर्ने विभिन्न हरकत मानिसहरूले मन पराउने भएकाले पनि मानिसहरू रबिनजीको टिकटक लाइभमा आउने गरेका छन्। यतिखेर भूपेन्द्र अधिकारीले समाचार भनिराख्दा धेरै हाँस्नेको सङ्ख्या पनि बढ्दै गएको छ। भूपेन्द्रलाई मेन्सन गर्दै र फलो गर्दै मानिसहरूले धन्यवाद समेत ज्ञापन गरेका छन्। आगामी दिनहरूमा यी र यस्तै समाचार लिएर उपस्थित हुने बाचा गर्दै आज भने म तपाईँहरूको माझबाट बिदा चाहन्छु। बिदा हुनुभन्दा अगाडि माघे सङ्क्रान्तिको सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना रबिनजी र हामी गेस्टमा रहेका सबैको तर्फबाट फेरि पनि देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गरिएको छ। यो रेडियो अमेरिका हो भन्दै तलबाट कमेन्ट समेत गरिरहनु भएको छ। यो रेडियो अमेरिका पनि होइन, यो बीबीसी लन्डनको नेपाली सेवा पनि होइन र उज्यालो 90 पनि होइन भन्दै भूपेन्द्रले यतिखेर सम्पूर्णलाई धन्यवाद र यो रमाइलो मात्रै भएकोले कसैले पनि यसलाई सिरियसली नलिन, बरु जिन्दगीमा रमाउन सिक्न आग्रह गरिएको छ। धन्यवाद रबिनजी, thank you.
धन्यवाद सर,
सुलुलुलु।
धन्यवाद sir, thank you so much. यो रेडियो नेपाल हो कि रेडियो अमेरिका, हामी कन्फ्युज भएका छौँ।
ओए सुलुलुलु आसी हेलो सुलुलुलु।
अहिले कस्तो भाइरल भएको छ नि यो, थाहा छ हजुरलाई दाइ?
आज रुबिन सरको अनुहारमा 12 बजिरहेको देखिरहेको छौँ हामीले।
मेरो नेपालको टाइम अनुसार 12 बजेर 30 मिनट गएको छ। मेरो अनुहारमा 12 बजेको जानकारी सर केसीले बताए।
हेलो सुलुलुलु।
सरी।
आज रुबिनजी कठैभरि मुटु मिचेर हाँसिरहनु भएको छ। अरू बेलाको जस्तो अनुहार चमकिलो छैन है।
बाजुको आज अनुहार किन रुन्चे रुन्चे भएको छ?
र रुबेन दाई आज रुन मात्रै बाँकी छ।
12 बजिसकेको
उता फेरि गेस्ट
ओ दाई जाउ गएर सोलमारी बजाउ, आज काम छैन तिम्रो।
देखाइरहेको छ।
आज सरुजीको अनुहार पनि गाईसँग मिल्ने भएकोले गाई तिहारको दिन मान्छेले झुकेर सरलाई गाई भनेर नुन खुवाएका छन्।
सोलमारी।
जे भए पनि चियाबाली म्यामले रुबिन सरलाई रोटी पोल्न सिकाइरहनु भएको थियो।
बाजु तिमीलाई त झन् कुकुर तिहारको दिन भेट्न आएको थियो त। धन्न मेरो अनुहार त गाईसित मिल्ने रहेछ बाजेको।
आइया।
चियावालीको लतले गर्दा रुबेन दाईले पनि लत लतमा रोटी बनाए। के भन्नु, आजसम्म भाउजूलाई नाथे एउटा अन्डा बनाउनु नसक्ने,
त्यही भने हो क्या, भाइरल भयो, फेरि भाइरल भइरहेको छैन क्या, भाइरल भइरहेको
ओए गोर्खाली,
चिया बनाउनु नसक्ने मान्छेले आज गएर आमामामा।
ओए गोर्खाली,
भन्नु नि दिदी।
अझ तुम्हारे हिस्से की इलायची डिब्बी में लुका के रखा है रे,
आमामामा, बबाल बबाल।
चीनी के डिब्बे में लुका के रखा।
कोही मान्छे जलेर मरिरह होला है।
के भन्दा है,
सुलुलुलु, शान्ति शान्ति।
क्या पिएससी बिजली से नहीं क्या।
गोर्खाली मेरो भाइ
ओए
बस्छ मेरो त
यस सुन्नुहोस् रबिन सर, एउटा सायरी सुनाइदिन्छु है म हिन्दीको।
आयो।
आज दाईको दुःख देखेर मलाई माया लागेर आयो।
यहाँ म पनि त्यही भइरहेको छ क्या पुरा, त्यो 12 12 होइन 13 बज्न आँटेको जस्तो
अहिले 14-15 पनि बज्न बेर लाउँदैन।
गाह्रो छ। त्यो हाँसिलो अनुहार पुरा खुम्चेको रोटी जस्तो भइसक्यो।
बल्ल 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 पटाइसकेको थिएँ, केटाले ब्रेकअप हान्दै
गोर्खाली,
ल साथीहरू, सबैजनाले मलाई फलो गर्नु है साथीहरू।
खुम।
गोर्खाली,
तिमीलाई किन फलो गर्नु पर्यो?
मेरो 500 बनाइदिनु त साथीहरू अहिलेको अहिले।
कुन्टेको I love हेरेर बस्छु रातभरि आउँदै।
के भन्नुहुन्छ दिदी?
हेर्दैछु। मेरो 500 बनाइदिनु त साथीहरू।
गोर्खाली बाजेलाई धेरै नजिस्कन, अस्ति नै त तिम्रो पनि त्यस्तै भएको थियो होला नि हालत।
ए दिदी छोडा न, भात खायो?
सन्चै छौ?
मैले सन्चै छु, के खायो दिदी?
शान्ति शान्ति सुलुलुलु।
गोर्खाली सन्चै छौ?
एउटा हेर न हाँसेको थिएँ अर्काको उयसमा।
तिम्रो पनि पर्खनु दिन आउँदैछ।
के को त्यो गोर्खा याद गरेको छैन त्यो अनुहार हेर न, अनुहार त्यो के 12-13 बजे जस्तो अनुहार हाँसेको छ नि। अरू बेला कस्तो हुन्थ्यो आमा, लभ स्टोरी
बिचरा मुटुमाथि ढुङ्गा राखेर हाँसेछ बाजे।
अब गएर चियावालीको लाइभमा गएर कमेन्ट कुदाएर बस्न पर्यो।
भर्खर लभ परे जस्तो हुन्थ्यो।
ए त्यस्तो पो गर्ने?
गेस्टमा पनि जान नपाउने होला नि आज त।
पाइन्न कति पनि के को।
चियावालीसँग बोल्नै मिल्दैन भनेको छ। म त अनुहारै नै हेर्न नजाऊ न, त्यत काम नपाएर रुल्स ब्रेक गर्छौ दाइ।
चियावाली पनि सूर्य ग्रहण जस्तो भयो यार, लुकी लुकी हेर्न पर्ने।
लुकेर हेर्छ, लुकेर लुकेर।
आमामा के भयो अरे?
मान्छेले भन्छ कि चियावालीलाई, मान्छेले भन्छ कि मलाई भन्छ कि चियावाली भनेको सूर्य ग्रहण जस्तो हो, खतरा छ, तर पनि लुकी लुकी हेर्न मन लाग्छ यार।
ढाकेको हेर न फेरि एउटाले त्यता छ भन्न पाएँ भने यो त लास्टै छ।
हिजो गोर्खाली सोनिकाको बर्थडे हिजो थाहा पायो?
हिजो यहीँ थिएँ त, अनि त्यत्रो विस गरेर गएको त नि।
यहीँ थियो त हिजो दाइ।
बिचरा खासै रमाइलो भएन सोनिकालाई, बिचरा परदेशी रमाइलो यार।
बाजेलाई आजकल केही कुराको होसै हुन्न कि।
के गर्छु त, गिटार बजाएर गाना गाइदेऊ न भन्दा गाएन। अब
अनि सबैको
12
आज गाउ त लु।
त्यस्तै त हो रबिन दाइ।
बजे कटिसक्यो, यत्र बटेर गइसक्यो यार।
दाइ, सबैको त्यस्तै त हो,
अब आज गाउ न त लु, के जान्छ आज गाउ त लु,
होइन भाइ,
सबैजना
एउटा आशीर्वाद रहन्छ।
12 बजिसक्यो कहाँ, 12 बजिसक्यो भाइ यार, कहाँ हुन्छ त नि, मिल्दैन त्यस्तो त।
विदेशमै हुन्छ।
सकिसक्यो।
अब त भ्याइयो, 12 बजेभन्दा पहिल्यै भएको भए।
अब त यो त अहिले हामी आज भोलिमा दसैँको विस गरे जस्तो भयो, ह्याप्पी दसैँ भने जस्तो भयो कि भाइ।
चिरन केसीले चियावालीलाई पटाइसक्यो अरे।
ए जलेर मर्ने आइमै
कुन दिन त्यो कालेले नि पटाउन बेर लाउँदैन चियावालीलाई।
भाइ। ए भाइ सुन न, त्यो धनबहादुर त विदेशी जुन काले भन्यो नि, उसलाई कहिले पनि झुकेर काले नभने यस्तो रिसाउँछ भाइ।
अँ मलाई बाल अब काललाई कालै भन्नु पर्यो नि त, कुन चाहिँ सेतो थियो र जुन चाहिँ सेतो भन्नेलाई
लास्ट
गोरे भाइ भन्ने के गोरे
अब नामै थाहा छैन त के भन्नु त।
लास्ट लास्ट होइन, जोही बा धनबहादुर भन्छ नि त्यसलाई चाहिँ, तर लास्ट उ देखाउँछ, फायर हुन्छ त यार।
चिया पिए से कप से कितली से नहीं, चिया पिए से कप से कितली से नहीं,
मलाई
त्यसो काले नभन्नु पनि ब्ल्याक भन्नु होला नि।
प्यार करे से एक से हजार से नहीं भनेर थाहा छ नि रवि सर।
बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई भन्ने चाहिँ आउँछ दाइको।
आउँछ आउँछ कुन दिन
उता उसको जीवन भो फक्रेको फुल जस्तै, मेरो यता जीवन भो पानीको मूल जस्तै।
सायरी भनौँ सुकेको यार।
सुकेको फुल जस्तै।
उता उसको जीवन भो फक्रेको फुल जस्तै, यता मेरो जीवन भो सुकेको मूल जस्तै।
उता उसको जीवन भयो फक्रेको फुल जस्तै, यता रबिनको जीवन भयो होइन सुकेको कुकुरको अनुहार जस्तै।
भन त तिम्रो जिन्दगी कहिले जोडिएको थियो र जुन चाहिँ फुक्रेको फुल भन्छ? चियावालीले सबै
सुख
बेहुला
जस्तो पो
दुःख सँगै बिताउला भन्थे, तर
बनाउँछु भन्थे,
बहुला बनाएर गई।
आज छोडेर गई। कोही कोही मान्छे लुकी लुकी हेरेर हाँसिरहला।
बेहुला बनाउँछु भन्थे, बेहुला।
आज सायरी हान्नु मिल्दैन, सायरी हान्नु तपाईँलाई म सायरी हान्नु,
हजुर
तपाईँलाई म सायरी हान्नु आज।
ल, दिनमा हराउँछौ रातमा हुन्छ र माया, थर्पो सोध्छौ जातमा हुन्छ र माया, तिमी त सजिलै लिने पनि रहेछौ दिने पनि रहेछौ, हाम्रो त दिलमा छ तिम्रो हातमा हुन्छ र माया। अरे
के कसको पाप लाग्छ कमेन्ट कुदाएर आयो, कसले हो यो?
रत्त खोला बढेर आयो बगाइ लग्यो पुल, रत्त खोला बढेर आयो बगाइ लग्यो पुल, तिमी त रहेछौ नानीको आमा मैले देखेँ ब्युटिफुल भने जस्तो यार। केटा र केटी बाटोमा भेट्नु हुँदाखेरि भन्छन् हेलो हाई एन्ड ब्रो। केटा र केटी बाटोमा भेट हुँदाखेरि भन्छन् हेलो हाई एन्ड ब्रो, हाम्रो चियावालीले बेसी लाउँछन् है लिपस्टिक र आइब्रो।
चियापत्तीसँगै उसको मायामा सुकमेलले ल्वाङ सुकमेलले भरे,
वाह वाह वाह
चियापत्ती जस्तै उसको मायामा सुकमेल हालेर भरे, बल्ल बल्ल लप्पर छ केटाहरूले ब्रेकअप गराएर मरे।
वाह वाह वाह।
लभ चाहिँ कहिले परेको थियो र जुन चाहिँ ब्रेकअप हुन?
माछा खानु मन लाग्छ भनी पानी सुक्न देऊ, माछा खानु मन लाग्छ भनी पानी सुक्न देऊ, प्रेम गर्नु मन लाग्छ भने उमेर पुग्न देऊ भन्छ नि त, होइन?
खाना खाँदा नआएको तिम्रो याद, भाँडा माझ्ने बेला आउँछ, के भएको होला माया।
तिमीलाई जहिले पनि त्यही खाना पकाउने मिठो मिठो खाना दिने त्यस्तै बुढा खोज्छौ, सायद नि उस्तै भन्यो।
फुल त फुल्यो कहाँ कहाँ बास्न यहाँ, फुल त फुल्यो कहाँ कहाँ बास्न यहाँ, रुबिनजी यहाँ हुनुहुन्छ, च्यावाल्ने हुनुहुन्छ कहाँ कहाँ अरे।
ए अँ, गाह्रो छ केटा, फलो गर्नु सबले यार।
भेलेनीको नाइटोचीलाई नाइटो पनि कन्याई, भेलेनीको नाइटोचीलाई नाइटो पनि कन्याई, सुदुराको आन्द्रा भुँडी रुबिनजीको जनाइ।
यदि सरदी
ए
एउटा बवाल भन्नुहोस् त,
आउन्न,
कला सला छैन यसो गर्दा बसा।
त्यही हो मेरो कला।
त्यही भएर बवाल फर्काइदेऊ न दिदी।
बाख्राको पाठो नरिसाई काठो, बाख्राको पाठो नरिसाई काठो, रुबिनजीको घरमा जन्मेछ लाटो नरिसाई काठो।
सरदी एउटा मिठो गाउनुहोस् न, एउटा सारी भन्नुहोस् त तपाईँले लाज।
मैले
अँ
आउन्न मलाई।
तिमीलाई क्या टुल्लु दिदी?
यो दिदीलाई सायरी पनि आउँछ,
हाँ आउन्न के?
यो दिदीलाई सायरी पनि आउँछ भनेको
नै चस्मा भाषण मात्र आउँछ, चस्मा भाषण मात्र आउँछ।
आउन्न भनिरहेको छु त गोर्खाली।
त्यो त हामीलाई मात्रै थाहा छ। त्यो त हो।
उडी जाने पुतलीले 100 डाँडा काट्यो, उडी जाने पुतलीले 100 डाँडा काट्यो, रुबिनजी र च्यावाल्नीको माया हापिन जस्तै फाट्यो।
डाँडेको चौतारी कति शीतल छाया, डाँडेको चौतारी कति शीतल छाया, हात्ती छाप चप्पल चाहिँ टिकोस् हाम्रो माया।
मिलन ब्रो धेर नभन्नु, रुबेन दाइको माया।
हात्ती चप्पल त लाइक किल्चिँदा ना उयो भएर नेच भएर गइहाल्छ नि है।
पिरतीका शब्दहरू भियोसदेखि वर्षे, च्यावालीसँग लप्पर्दाखेरि पिरतीका शब्दहरू भियोसदेखि वर्षे, सर्दीको थप्पड देखेर म एकैछिन तर्सेँ।
हाम्रो घरमा सिङ्गडा पकाएको, रोबिनजीले च्यावालीलाई फकाएको अरे होइन।
आज त यस्तो कडा कडा फोटो बनाउने आज हेर्नु मिलनजी, आमामा एआईले गर्नु गर यार,
तपाईँले मलाई पठाउनु भएको छैन नि त, कसरी हेर्ने त? तपाईँ पठाउनुहुन्न।
होइन रोक्नु न यार, यहाँ देखाउँछु बरु, हेर्नु हेर्नु यो अन्त के हो यो?
गोर्खा पल्टन जस्तो छ त के हो?
ए यार के भइरहेछ यार,
तपाईँ कहिले जानुभयो त?
के भइरहेछ यहाँ?
कहिले जानुभयो उता लाइक फेवाताल चाहिँ?
मैले छोएकै छैन यार,
अब यो त कस्तो सेमै रहेछ दाइ।
कस्तो सेम बनाएको हेर्न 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 हेर्न।
आम लाइक चाहिँ हेर्नु नि त्यहाँ बाबा।
अँ
होइन कसले यत्रो लाइक त आएन मेरोमा, कसले हान्नु फेक फेक के यार, एउटा जुत्ता लाएर के बसेर पुरा मान्छे। अब अर्को हेर्नु, अर्को हेर्नु, अर्को हेर्ने मान्छेले तमासा हेर्ने, तमासा कस्तो छ यार। ल ए
तर यो सर्ट त तपाईँको छ है।
गोर्खाली मेरो भाइ, गोर्खाली मेरो भाइ, हेर यहाँ तमासा। कुन चाहिँ एआईले सफ्टवेयर युज गर्छ यस्तो यार, कति बनातिर।
सुलुलुलु शान्त शान्त सुलु।
लुलुलु।
अब अर्को हेर, अर्को हेर भाइ,
बाजेले फेरि सब स्क्रिनसट गरेर राखेको छ हेर्न।
भयो भयो,
मक्खै छ बाजे फेरि।
त्यही भने
हेर्नु यस्तो कसले बनाउँछ यार,
सब स्क्रिनसट गर्दै राखेछ।
पछाडि एउटा पोखरा लेखेछ।
बरु फ्रेमै गरेर राख्नु दाइ।
अँ
अर्को देख्नु पर्छ हाम्रो आशिका बहिनी त्यो पुन्टे भाइ याद आउँछ।
कति भयो।
यस्तो कसले बनाउँछ यार मिलनजी यार, I'm total depression यार।
तर तपाईँले त भन्नुहुन्छ होला, यो बनाउनेलाई thank you भन्नुहुन्छ होला।
बाजे मक्ख छ हेर्न।
मक्ख हेर्न फन, एउटा फन त हो। ए हेर्ने यहाँ पछाडि पोखरा लेखेछ बाघ, यो पक्का नै गङ्गा बस्ताहरूको गङ्गा यस्तो कसले बनाउँछ यार केटा यार, सेम बनाइदिएर आएको, म त 3 छक पर्छु यार केटा यार। अझ त चिया बेच्नु कहाँ
यदि उमेर नसुन दाइ, यदि उमेर 30 कटेसी लभ पर्यो भने त्यसलाई रिलेसनसिप भनिँदैन, बुढेसकालको सहारा भनिन्छ।
बाजेले सेलरोटी हाल्छ।
लभ भनिँदैन,
ओइ बाजे, तिमीहरूको त्यो चियाको दोकान खै? चियाको दोकान।
लभ भनिँदैन
होइन पागल।
ओइ चियाको पसल थियो त, एउटा भिडियो थियो त, चियाको पसलमा चिया पकाइरहेको।
दाइ।
त्यही चिया तिम्रो मुखा घोप्टाउ। त्यो यहाँ भिडियो देखाउनु मिल्दैन नि त।
चियाको पसल पनि खोलेको थियौ त।
स्याल पाकिरहेछ है, स्याल पाकिरहेको।
कहाँ त्यो भिडियो यहाँ भिडियोमा कहाँ देखाउनु मिल्दैन यस्तोमा?
यो यिनीहरू पनि त त्यस्तै स्क्रिनसट त गरेको होला नि।
होइन स्क्रिनसट अर्को त भिडियो नि त चियाको तपाईँको पहिलो भिडियो भनेको होइन, त्यस्तो कहाँ देखाउनु मिल्छ त नि? त्यसको लागि त सुरुकै आइडी हेर्ने। गाइज प्लिज यार गाइज, 5400 मेरामा त प्लिज फलो गर्नुहोस् गाइज, सबले ड्याङ्की ड्याङ फलो गर्नुहोस् त है, एकपल्ट ड्याङ्की ड्याङ फलो गर्नुहोस् प्लिज यार। हाम्रो गेस्टमा हुनुको सबैलाई हामी अन्तिममा छौँ गाइज, अब 12:45 भएको छ है, अब हामी पनि छिटै सुत्छौँ। अब चाहिँ अब चियावालीसँग बोल्न बन्द भयो केटा हो। कोही कोही मान्छे हाँसिरह होला, खुसी भएर होला है, छन् मान्छेहरू हाम्रो ब्रेकअपमा खुसी हुने।
रुचि चिया पसल भनेर लेखेको थियो त्यो एउटा भिडियोमा।
को भयो खुसी चाहिँ? को भयो दाइ खुसी चाहिँ?
खुचिङ
कसैको नाम नलिनु है।
रुचि चिया पसल।
मैले कसले नाम लिएँ?
अनि किन भन्नु त को को भयो र के के भयो भनेर?
छन् नि हाम्रो जोडलाई हेट गर्ने मान्छेहरू।
त्यस्तो नभन्नु है फेरि, त्यो यता र उति कुरा नलाउनु है दाइ, मलाई चाहिँ मन पर्दैन।
अब तपाईँ आफै पनिसमेन्ट त्यस्तो खालको खेल्नुहुन्छ अनि
ए बहिनी मैले कसैको नाम लिएको छैन ल,
आफ्नो मायालाई उ त्यसमा धरापमा राखेर गेम खेल्नुहुन्छ अनि हामीलाई भन्दा हुन्छ।
किन भन्नु त?
म यो गेम खेल्दिनँ भन्दा भइहाल्थ्यो तपाईँलाई, त्यस्तो साह्रो तनाव थियो भने।
अनि
होइन केही छैन, गेममा रमाइलो।
हामी बसेको माया र बसेको पिरतीमा हामी तगाएर भन्दैन र हुने, बरु अझै उकास्दिन्छु।
एक दिन त हो नि मिलनजी, एक दिन त हो नि यार, पछिदेखि त हामी फेरि will rise again.
सरजी
त्यही एक दिन भोलि कति वर्ष जस्तो हुने होला।
एक दिन भनेको कति वर्ष जस्तो हुन्छ तपाईँलाई थाहा छैन, कति मरेको जस्तो हुन्छ क्या हुन लाग्दा। Love is great,
त्यो त अहिले यो लाइभ काटेपछि थाहा हुन्छ भोलिसम्म।
yeah love is life.
के बोलेको समस्या केही पनि भएन हाम्रो।
तपाईँलाई आज निद्रा लाग्छ जस्तो लागेन है रूबिनजी हो?
लाग्छ मजाले खाइदिने, एक थाल भात सुत्ने हो।
छटपट छटपट छटपट। तर जसले जे भने पनि त्यो लाइभ उ त्यसमा नगए पनि बोलेको त सुनिरहनुहुन्छ होला गएर।
लुकी लुकी हेर्छ अहिले।
आज के सर तपाईँले सुरुको पनिसमेन्ट हेर्नुभयो तपाईँले?
हेरेको थिएँ।
मेरो एक्टिङ कस्तो लाग्छ तपाईँलाई?
के थियो, मैले त हेर्नै पाइनँ अहिले।
त्यो उवाला
यस्तो के आशेका पनि अब केटाकेटीमा अब झुकेर अब एक्कासी बच्चा बस्यो कि पेटमा, अनि त्यस्तो बेलामा चाहिँ अब के गर्ने, परिवार छ,
हाब्रेको मुख कस्तो हेर्ने जस्तो भएको थियो है।
गिबिनाले दिनुभएको पनि फेरि अब परिवार छ, एकातिर घरमा लान सकिँदैन, अब अर्कोतिर अब गर्लफ्रेन्डलाई त्यस्तो अवस्था छ, त्यस्तो बेलामा के गर्ने, सम्झाउने हो कि फकाउने के हो, त्यो थियो क्या एक्टिङ चाहिँ।
फकाउने कि छोड्ने कि सम्झाउने,
अब
अनि के गर्नुभयो तपाईँले?
के दारो गर्ने,
बाँकी त दोधारमा
एक्टिङ गरे बास,
दोधारमा।
गाह्रो छ मलाई केटा हो। ए भिडियो एआई भइसक्यो अरे, के भन्छ केटा हो, खतम पार्नु तिमीले।
भिडियो ए
गाइस ल गाइस प्लिज यार, 5000 मेरो हामी त प्लिज फलो गर्नुहोस् त गाइस, जसले फलो गर्नुपर्छ एकपल्ट सबैले फलो गर्नुहोस् त प्लिज है, गेस्टमा हुनुको सबैलाई फलो गर्नुहोस् है। अब अन्तिममा छौँ गाइस प्लिज है, अब हामी जानुपर्छ, अब लाइभ गर्ने बेला पनि भएको छ है त। आज हामी अलिक चाँडो लाइभमा गेस्टमा बोल्यौँ, रमाइलो भयो गाइस है। एकपल्ट सबैले प्लिज फलो गर्नुहोस् त, उहाँलाई साथ दिनुहोस् गाइस, उहाँहरूले गर्दा गेम इन्ट्रेस्टिङ हुन्छ, रमाइलो हुन्छ गाइस, प्लिज सबैले फलो गर्नुहोस् है। आज विशेष त एकदम रमाइलो पनि भयो है त, गाह्रो छ गाह्रो।
लास्ट अप्सन थियो, कल गर्नुपर्छ नि, कल गर्नुपर्छ नि दाइले।
सोनिका तिमी ड्युटीमा अर्को ठाउँमा छौ?
के लास्ट अप्सन थियो, कल गर्नु पर्थ्यो नि दाइले भन्नुभयो।
यस्तो के
सबजनालाई झरेको गोटी डढेको रोटी मिठो हुन्छ, जसले खान्छ माम्री उसले पाउँछ बुढी राम्री। ल let's go guys, double tap tap होइन, धेरै धेरै माया, धेरै धेरै रेस्पेक्ट।
एक्सलाई फोन गर्नु थियो कि बहिनी,
ए,
अनि कहाँ फोन गर्नु भाइ, श्रीमतीले गन्ध गर्दन छिलाइहाल्छ नि। अनि त्योभन्दा
अनि तपाईँको एकजना मात्रै एक्स थियो त दाइ? चाला ढाला देख्दा त एउटा मात्रै थियो जस्तो त लाग्दैन।
ठाउँ ठाउँमा एकाउन्ट खोल्दै हिँड्ने जस्तो लाग्छ क्या बहिनी तिमीलाई यार?
यो परिकार र यो तरकारीले त भन्छ सरजी, एकाउन्ट मात्रै होइन, यो त डिक्सनेरी बुकै खोलिएला जस्तो छ।
आयो।
तपाईँले सुन्नुभएको छैन एउटा मान्छेले 200 कति त, एउटा मान्छेले 200 कतिजना बिहे गरेर सुन्नुभयो होइन?
यस्तो सरले मात्रै छैन है, त्यो मान्छे मै हो।
ए नै
म यो भन्छ।
इतना सच नहीं बोलना था दाइ।
ए
वर्ल्ड रेकर्ड राखेको छ नि त्यो मान्छेले।
मजाके मजाको सच बोलिदिएँ है।
भनेपछि उसको बच्चा चाहिँ कति भयो होला सोच्नु त, 200 कतिजना त वाइफ भएपछि बच्चा चाहिँ कति भयो?
खै म त गर्न भ्याइन। एउटा श्रीमतीले वाक्क बनायो नि त 200 बिहा क्या नि हो। जिन्दगी टुल्लुको छ के? छ्या, म त टुल्लुको बारेमा भिडियो हेरेर कस्तो लाग्यो यार।
एक दिन मन परायो, भोलि प्रपोज हान्यो, पर्सिपल्ट भगाए दाइ। कति राम्रो टोल्लु।
ल,
छ्या, भन त नहुने टुल्लुको भिडियो कस्तो कुन चाहिँले फोटो खिच्न भ्याएको छ थ्याट।
मन पराउने हजार भेटिन्छन्,
मुखमा मास्क ला। बहिनी
बाटोमा हिँडेको
खाना खानुभयो दाइ?
बाटोमा नै मेडिकलमा पागल के किन्न गएको हुन्छ?
बुझिसके खाना खानुभयो?
मेडिकल छ केटी टुल्लुले मास्क लगाएको मेडिकलमा यार।
बाजे सन्चै, बाजे के छ हालखबर सन्चै?
ए
लुलुलु शान्त शान्त।
लुलुलु
मन पराउने हजार भेटिन्छन्।
हेलो।
टुल्लुले बुहारी रुवाएर बुढी रुवाएर ल त्यही हेर्न बाँकी थियो। हामी त बेरोजगारी रातभरि हेर्ने बानी त्यही हेर्न बाँकी थियो। हेर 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 केटा, हामी त बेरोजगारी हो। साथीहरू प्लिज फलो फलो फलो, हामी अन्तिम छ सबले गाइस प्लिज ट्याङ्क ट्याङ्क है, हामी अन्तिममा छ फलो गर्नुहोस् त। अब हामी जानुपर्छ। रिस्को तालमा यत्रो फुट बिगाएर यार न यार
खै
एकछिन गर्दाखेरि यार बहिनी यार
एउटा कस्तो राम्रो रहेछ है।
भोलि श्रीमतीले मार्छ यार। यत्रो यार श्रीमती यार गेम यार हार्यो नि यार दिवस के पर्ने
कोरेर प्रेम पत्र मायालुलाई किन किन दिन सकिन, राखेर मनभित्र मायालुलाई किन किन भन्न सकिन, तिम्रो मायामा मायामा म त परे छायामा छायामा,
छायामा होइन, म त चायामा हो,
तिम्रो माया।
म त चायामा हो,
चियावालीसँग के हो आज पुरा के भइरहेछ होला क्या रोबिनजीलाई?
म त चायामा।
एउटा एउटा मन कता कता कुटु कुटु त खाइरह हो।
खाएन यार केही पनि भन्न जिस्केको हो। आशिका बहिनीको बिहा भएर निकालेको कोट यार
दाल में कुछ काला है काला है। ल सबजनासँग है हाँसी हाँसी मजा गरियो, धेरै धेरै मजा भयो। Thank you so much everyone.
ओ यार गाइस सबले प्लिज फलो गर्नु चाहियो, हामी अन्तिममा छ प्लिज सबले गाइस।
फुल दियो भने पात छैन, मुस्कान दियो भने रोबिनजीको जस्तै अगाडिको दाँत छैन, के भनेछ पान खाएछ थोतेले, घरमा हान्छन् आमाले बाउले सोतेले होइन। कुरो भने कण्ठ लड्यो भने डन्ठो हिर्कायो भने दुख्छ, हिर्काएन भने दुख्दैन।
बरु एक्लै हान्छन्
ओम मङ्गलम विष्णु मङ्गलम नारायण हरि शरणाम।
तर भाग्यमानीको त्यस्तो दाँत हुन्छ अरे पो त, मैले सुनेको।
हजुर
भाग्यमानी हो, भाग्यमानीको दाँत त्यस्तो हुन्छ अरे दाइ।
भाउजूले कुचोले हान्नुभयो होला नि।
होइन होइन, भाउजूले कुचो त हान्नु।
डाडुले। ल हुन्छ ल, जति बस्दा पनि फलोवर बढ्न।
उकाली होस् या ओह्राली होस्, बाटोमा एउटा ससुराली होस्, काली होस् या गोरी होस्, चियावाली जस्तै एउटा साली होस् है। ल सबैजनालाई धेरै धेरै माया, धेरै धेरै रेस्पेक्ट।
मेरा त मुख खुला खुला रह गया भाइ, मेरा मुख खुला के खुला रह गया। लास्ट चिया वाले साली हो सबलाई
तपाईँको त के के पत्ला हुँदा हुन्छ नि।
पल्लो डाँडा पल्लो डाँडा दुम्सी लराक लराक, उठ्न च्यावाली भुट्न मकै खाउन कराक कराक भन्थ्यो।
के
ल त ल।
अब सेलरोटी त हाल्न जानु रहेछ।
सबभन्दा आज हाम्रो दिवस सबभन्दा खुसी सोनिका हो।
हँसै सुन्नु भएको छैन नि तपाईँ हँसै सुन्नु भएको छैन नि।
नाच्यो
तपाईँको डिभोर्स भएको सुनेको थिएन, मैले भर्खरै सुने हो।
आमा।
सुन्न पनि पर्दैन यहाँ, रियल लाइफमा त हुन्न हौ मित्र।
त्यो त रियल लाइफमा त सुन्न पनि नपरोस्।
हो, गुड।
यहाँ चाहिँ दिनकै सुन्न परोस्।
तिम्रो यादमा तडपी तडपी भन्दै गीत सुन्नुभयो है अब।
त्यो चमत्कार हेर्नुभन्दा।
सोनिका, तिमी नेपाल आउनु हौ?
आउने हो।
के हो त्यो झोला बोक्यौ?
Let's go everyone है, डबल ट्याप, धेरै धेरै माया, धेरै रेस्पेक्ट।
झोला चुम्बो रेडी छ नि, अन नदिएर पो।
जस्तै फ्रस्ट्रेसन भएको मान्छेहरू पनि रुबिनजीको लाइफमा आउनुभयो भने हाँसेर जानुहुन्छ क्या, त्यो डेफिनेटली थाहा छ एभ्री वान है।
खुसी हुन्छ चाहिँ।
Thank you so much. रुबिनजी भनेको रुबिनजी हो क्या, एउटा ब्रान्ड हो नि त हिमालय लाइक।
अनि अर्को कुरा पनि भन्छु ल, एउटा सोझो सोझो मान्छे पनि यो लाइफमा आयो भने चाहिँ धेरै कुरा बुझेरै जान्छ।
रुबिनजीले केहीको पसल खोल्नु भने त त्यो त ब्रान्ड बनिन्छ क्या एउटा। अझै चियाको पसल खोल्नु भयो भने त 100मा 100 ब्रान्ड बनिने हो लगभग।
अरू त होइन कि रबिनजी, तपाईँले अहिलेको ठ्याक्कै राइट now होइन, पोखरामा चिया पसल र त्यो सेलरोटी परेको के अरे दुलो परेको सेलरोटी बेच्यो भने कसम कति धेरै फाइदा हुन्छ।
मैले भनेको त्यो त ब्रान्ड बनिन्छ क्या, ब्रान्ड हो क्या, एउटा ब्रान्ड हो।
आजकल भात खायो?
अँ,
रुबिनजी भनेको एउटा ब्रान्ड हो। जस्तो फ्रस्ट्रेसन, घरमा तनाव लाइक हुन किनकि कति कुराहरू प्रेसर भएको, कामबाट थाकेर आएकोहरू चाहिँ सबैजना रुबिनजीकोमा आएर जोडिने हो क्या।
कहाँ कहाँदेखि खोज्दै जानु।
रुबिनजीले जे भए पनि थोरै थोरै भए पनि हँसाएर मनोरञ्जन दिएर सबैजनालाई
ल त्यहाँ दुलो परेको रोटी रे।
ब्रान्ड हो क्या। रुबिनजी भनेको अहिले एउटा ब्रान्ड भइरहेको हो।
बहिनी भात खायो?
टुलुलुलु शान्त शान्त।
ल यार, ल अब 1 बज्न 5 मिनट छ है त। आज छुट्टै भोक पनि लागेको जाऊँ है।
बट्टामा लाएको चिनीमा कसरी पस्यो कमिलो, डाँडापारीको सुन्तला गुलियो छ कि अमिलो,
आशिका।
है के अरे सुन्तला पनि रबिनले मात्रै खान्छ, चिया पनि रबिनले मात्रै खान्छ, दुलो परेको रोटी पनि रबिनले मात्रै खान्छ।
ए
बाक्लो बाक्लो दुध पनि रुबिनजीले मात्रै खान्छ।
सुन्नु लु, शान्त शान्त।
अब भात खायो भन्न छोडिदिएको मैले त।
धन्न हामीले चाहिँ के अरे चिया खाना छोडेछौँ नि हौ, नभए त गाह्रो हुन्थ्यो।
अँ,
ल आजलाई छुट्टौँ मेरो है।
ल ल हुन्छ।
ल मिलन, 1 बज्न छुट्टौँ आजलाई।
हस् हस् हस्,
ल ल हस् हुन्छ।
ल बाजु,
सबैजनालाई धेरै धेरै माया, धेरै धेरै रेस्पेक्ट।
ल सरुती लासिको बहिनी
ल
ल
Thank you so much everyone.
अलिजी है, हाम्रो गोर्खाली भाइ
ल हस् दाइ, बाई बाई।
ल ल बाजु, ल ल,
ल
बाबु सबैलाई बाबाई है।
हुन्छ रुबेन दाई।
Bye, good night
हस् by.
Okay bye, thank you.
ल ल दाइ, अब tension नलिनु ल, भोलि फेरि प्याचअप भइहाल्छ नि तपाईँको डिभोर्स भयो भने।
सबैलाई।
ल भाइ, ल ओके। ल गाइस, अन्तिममा छ गाइस है, हामी एकदमै अन्तिममा छ मेरा मित्र।